घाँसे राखेको दुबो भनेर।
होइन, दुबई हो त।
हुन्छ दुबो घाँस।
दुबई हो, दुबई छैन, दुबई हो त है।
होइन, घाँस हो यार अति।
हेलो एभ्री वान, म चाहिँ भर्खरै सावर लिएर आएँ होइन, खल्लो पल्लो होला मुख। अहिले एकछिनमा गर्ने मेकअप। अनि सुरुमा चाहिँ पानी खाउँ भनेर पानी खाँदैछु। आज चाहिँ नागपञ्चमी, नाग टाँस्नुपर्छ घरमा र अफिसमा। म हजुरहरूलाई देखाउँछु है। बिहान 7 बजे चरक्कै घाम लागिसक्यो। सर चाहिँ लिन जानुभएछ, नाग लिन जानुभएछ। म चाहिँ वेट गरेर बसेको छु, आएपछि पूजा गर्ने अनि त्यसपछि नाग टाँस्ने।
डराइ झ्याप्प तान न, फेरि निम्छ नि त्यसरी चाहिँ। तिमीले ल्याइदिनु।
माथि।
अनि त्यो त सेतो छ।
त्यो केसरी हो नि त।
पानी हालेन हौ। यो चाहिँ तिमी, यो चाहिँ म।
सरले यो जोक मलाई एकदम राम्रो लागेन।
लागेन, एकदम लागेन भने चाहिँ अलिअलि लाग्यो।
के अरे अब हामी नाग टाँस्न लागेका, सर गम दल्दै हुनुहुन्छ।
एउटा मैले अघि नै मैले हेरेको कि।
मैले नि हेरेको, तर that is not good के।
तर खास गोबर ल्याएर दल्नु पर्ने नि।
गोबर अनि त्यो के अरे ऊ
पैसा, सिक्का पैसा त त्यहाँ छ, ल्याउ न, म हालिदिन्छु।
गम अडिन्छ।
अडिहाल्छ नि।
ल म लिएर आउँछु है त पैसा। अब हामी नाग टाँस्न लाग्दैछौँ। दुबो पनि चाहिन्थ्यो त, दुबो छैन।
ल्याउनु त्यहाँ बाहिरबाट।
कहाँ छ?
ती रोडमा त्यत्रो छ त।
खै म पखालेर लिएर आउँछु पख्नु है। म दुबो टिप्न जान लागेको, पूजा गरिसकेपछि दुबो टिप्न जान्छु। फेरि पूजा गर्ने हो नि, त्यही भएर होला सायद। ल अब म दुबो खोज्दैछु, कता छ त दुबो चाहिँ? रोडमा छ भन्नुहुन्छ, रोडमा घाँस बाहेक केही छैन। कहाँ छ त दुबो? अब त क्या गर्नु है। यस्तो उसमा दुबो हुन्छ, यस्तो खालको दुबो भेटाएँ मैले। ठिकै छ, अब पखालिहालौँ एकचोटि है। अब हामी दुबो टाँस्ने लिएर आइसक्यौँ मैले। अलिकति थोरै त यति भए पुगिहाल्छ। अफिस जाने बेलामा फेरि टिप्छु। अब सर टाँस्दै हुनुहुन्छ। ल दुबो अझै होइन, दुबई हो त।
घाँसे राखेको दुबो भनेर। हुन्छ दुबो घाँस।
दुबई हो, दुबई छैन, तर दुबई हो त है।
होइन, घाँस हो यार अति।
तपाईँहरू भनिदिनु त, यो दुबो हो कि होइन?
होइन।
हो, एकदम हो, यो दुबई हो।
होइन।
तपाईँलाई त्यस्तो लागेको। ल न भित्र अब अफिस जाने तयारी। अब अफिसमा गएर फेरि टाँस्नुपर्छ। अनि म तपाईँहरूलाई देखाउँछु ल। आज नयाँ अफर पनि छ हाम्रो अफिसमा, हामी त्यसको पनि भिडियो बनाएर आउँछौँ ल। अब हामी दुईजना चाहिँ अफिस जान लागेको, नाग टाँस्नको लागि। सर बाइक रेडी गरिसक्नुभयो।
खै खै मलाई हेरौँ। ओहो।
ल हामी चाहिँ हाम्रो अफिस आइपुग्यौँ। हामी चाहिँ भित्र आइपुग्यौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर नेपाल टायर स्टोरी। अब हामी पूजा गर्ने ल।
यो त भक्तपुरतिर त्यो ढोकामाथि टाँस्ने हो नि त होइन?
हुन्छ, त्यहाँ टाँच्दा पनि।
अब जाँदैन।
ए।
पूजा गरिसकेर अब चाहिँ हामी घर जान लागेको। घरको सामान पनि पकाउनु छ। अफिस गएर पूजा गऱ्यौँ अनि अब हामी घर आयौँ। मलाई छोडेर सर चाहिँ जानुभयो फेरि अफिस। अनि हामीले झर्दा झर्दै के भेट्यौँ भने काउली। ट्रकबाट झर्दा झर्दै भेट्यौँ काउली। अनि हामी काउली लिएर आयौँ। अब हामी काउली पकाउँछौँ। त्योभन्दा सुरुमा चाहिँ मलाई अलिकति चियाको क्रेभिङ भइरहेको छ, म पहिला चिया खान्छु। हामी चाहिँ खाना खान रेडी भइसक्यौँ। आज चाहिँ दादा चाहिँ अफिसमै होइसिन्छ, सर आइसकेको छ अनि म छु, दुईजना खाना खान लागेको। बल्ल बल्ल 1 बज्यो, दिमाग खराब भइसक्यो मेरो, दिनै बित्दैन यार। जे जे गरे पनि बिहान मेकअप गरेर दिउँसो फुस मेकअप। अब मैले के सोचेको छु भने अब म के गर्छु भन्दाखेरि चाहिँ अब चाहिँ सुरुमा म खतरों के खिलाडी 2 दिनको भइसक्यो एपिसोडै हेरेको छैन आज। अब म खतरों के खिलाडी हेर्छु अनि म तपाईँहरूलाई रिभ्यू गर्छु है। टनटडान, अब मैले खोलिसकेँ, अब म खतरों के खिलाडी हेर्छु। खतरों के खिलाडी हेर्न बसेको है, मैले आधी घन्टा खोजेँ, अह भेटेन। ल मन हेर्न जुरेर रहन्छ भनेर म त आएँ। अब म एक निन्द्रा सुत्छु, मलाई हिजोको निन्द्रै पुगेको छैन। अब एकछिन सुत्छु अनि उठेर खाजा खाउँला। एक निन्द्रा सुतेर उठेँ म है। अब खाजा के बनाउने भन्नुभयो, मकै नै खानुपर्छ जस्तो छ। छिट्टो क्विक 5 मिनटमा बनिहाल्छ। अरूको लागि बनाउँदाखेरि टाइम लाग्छ। मकै कि साग, मकै है, मकै बनाउँछु भनेर ठिक्क भएर चाहिँ यसो फ्रिज खोलेको होइन। अनि अस्ति भाटभटेनीबाट हामीले लिएर आएको थियौँ अनार, त्यसको लागि त हो, खाजाको लागि त हो। ल अनार काट्ने भएँ म। मलाई चाहिँ यो अनार जस्तो छ त्यस्तै प्याक गरेर राख्नु थियो फेरि। मलाई चाहिँ यो अनार क्या है खान चाहिँ मिठो लाग्छ, तास्नै झ्याउ लाग्छ क्या। कस्तो माले हुन्छ हौ यो। फ्रिजमा हालिदिन्छु ल पहिला। पखालेर लिएर आइसकेँ। अब यसलाई काटौँ। मलाई काट्न एकदम झ्याउ लाग्छ। अनि अब त राम्रो रहेछ है, राम्रो रहेछ। अरू अहिलेको अनुहारमा नत्र बाहिर पाउने सबै सेतो हुन्छ नि, यो चाहिँ रातो रहेछ है। केही त सेटिस्फ्याक्सन भयो मलाई। म अलि मतलब मेरो चित्त यस्तो बुझिहाल्दैन क्या, म टाइम लिन्छु जे कुराको लागि पनि। जस्तै अब मान्छेले तपाईँहरूले मलाई कसैको बारेमा के भन्नुभयो होइन, म फ्याट्टै जज गर्दिनँ कि। म पहिला त मान्छेलाई राम्रोसँग बुझ्छु। लाइक this अनार, अहिलेको अनार नराम्रो हुन्छ भन्छ नि मान्छेले। यहाँ हेर्नु, मैले त म यसरी हेरेर जज गर्छु भनेपछि मतलब भन्न खोजेको मैले म पुरै बुझेर मान्छेलाई अनि मात्रै जज गर्छु। यहाँ हेर्नुहोस्, जस्तै यो अनार मिठो छ। अब यो मलाई तास्नु चाहिँ कस्तो लाग्छ, जे होस् मिठो लाग्छ। अलिकति मेहनत त गर्नै पऱ्यो मिठो लाग्ने भएपछि। अनि मान्छेहरूले त्यो आधी छडाउँदै खाँदै गर्छन् नि, हुँदैन मलाई। मलाई त त्यो पुरै छडाइसकेपछि त्यो प्लेटमा राखेर अनि आनन्दले बसेर खानु मन लाग्छ क्या। तपाईँहरूले त्यही भएर देख्नुभयो होला, म कहिले पनि उठी उठी खान्न केही कुरा पनि। उही त्यस्तै अर्जेन्ट छ, कुदिहाल्नु पर्ने छ भने छुट्टै कुरा हो होइन, नभए फोन आयो एकछिन। मैले चाहिँ हामी दुईजनालाई हुन्छ भनेर यो अनार तास्दै थिएँ। अनि सरले फोन गर्नुभयो, यो टायर हाल्न लागेको रहेछ, म टायर हालेर मात्र आउँछु भनेर भन्नुभयो। अनि अब म के गर्छु भन्दाखेरि यो तासिभरि राख्छु अनि आउनुहुन्छ अनि त्यसपछि खाउँला भनेर। यो अलि चिसो पनि छ, भर्खरै फ्रिजबाट निकालेको, अलि सेलाउँछ पनि। म बिरामी हुँदा त मैले यो अनार तातो पानीमा डुबाएर खानु भन्नुभएको थियो कि डक्टरले। अनि मैले यो अनार चाहिँ तातो पानीमा डुबाएर खाइरहेको थिएँ अस्तिसम्म। आज चाहिँ फ्रिजबाट भर्खर निकालेको, आधी एक घन्टापछि त यो ऊ भइसक्छ, यो चिसो भइसक्छ, अनि खान्छु। अब तातो पानीमा डुबाउनु पर्दैन। जे पनि यो मात्र होइन कि जे पनि मैले तातो पानीमा डुबाएर खाएको थिएँ। रसिलो त रसिलो, कस्तो रसिलो पुरै मेरो आँखामा पो गयो त हौ यो रस। तर चाहिँ हेर्दैखेरि खाउँ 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 लाग्ने खालको छ कि। बाई बाई गाइस, हामीले आज खाजा चाहिँ अनार खायौँ भनेर अहिलेसम्म भन्छु ल, किनकि अहिलेसम्म त म तास्दै नै छु।
अनि परवीन दादालाई चाहिँ के खाजा बनाउनु, दादालाई चाहिँ अलि पेट दुखिरह भन्नुहुन्थ्यो, यो खानुहुन्छ कि हुँदैन थाहा नै छैन, पेट दुखेको मान्छेलाई। अब चिसो लाग्यो भन्दा नि गर्मीमा कसरी चिसो लाग्यो ऊ भएर कि I don't know. दादाले चाहिँ अरू के बनाइदिनु पर्ने, यो खानु हुँदैन होला, सोध्छु पहिला के गर्नुहुन्छ भने। बिहान माम पनि खानु भएन दादाले, हामी दुईजना चाहिँ खायौँ, दादा पेट दुख्यो भनेर मम्मी खानुभएको छैन। मैले बिहान बनाइहालेँ, दादाले त मलाई भन्नुभएको थियो कि के अरे नबनाऊ मलाई खाना भनेर, बट मैले के सोचेँ भन्दाखेरि एकैछिनमा ठिक भइहाल्छ नि भनेर बनाएँ, बट दादा खानै आउनु भएन कि। हिजो दादाले बाहिरै खाना खानुभएको थियो, हिजो बेलुकाको खाना पनि दादाले बाहिर खानुभएको थियो, त्यही भएर पनि सन्चो भएन कि जस्तो लाग्यो कि मलाई। अफिसमै बस्नुभयो कि हिजो, अनि त्यही भएर चाहिँ उतै खाइसकेको थियो, त्यही भएर सन्चो भएन जस्तो छ कि। अब चाहिँ म आज हलुवा बनाऊँ कि भन्ने सोचमा थिएँ, अनि मैले त्यसो सोचि नै रहेको थिएँ। अनि फेरि मेरो दिमागमा के आयो भने हलुवा बनायो भने त म खाइहाल्छु, अनि चिनी नहाली त हुँदैन, सकेसम्म चिनी खानु भनेर भोलि चाहिँ म ल्याउँछु के भन्छ त्यसलाई सक्खर, अनि त्यसपछि चाहिँ सक्खर हालेर बनाउनु पर्ला, चिनी चाहिँ अभोइडै गर्छु। ल यो त तासेरै नसकिने, यसमा त धेरै पनि रहेछ यार, अरूभन्दा पनि, अरू जुन हामीले किन्छौँ नि त्योभन्दा त धेरै पनि रहेछ, हेर्दाखेरि ऊ पनि छ, मिठो पनि छ। ल गाइज बाई बाई, यही हो हाम्रो खाजा, तपाईँहरू हेर्न सक्नुहुन्छ। म तास्दै नै छु, अझै आधी बाँकी नै छ। म चाहिँ एउटा पनि सेतो रहनु हुँदैन कि, मिठो लाग्दैन सेतो त। भर्खर सुतेर उठेको, आन्टी बाहिर जान लाग्नु भएको रहेछ, अनि बोलाउनु भएको थियो, अनि म उठेको थिएँ। नत्र त म अहिले भुस भुस लिएर आउँथेँ। आज नागपञ्चमी, अब मेरो भाइको बर्थडे आउँछ, अब 6 गते मेरो भाइको बर्थडे छ सफलको। अब हेर्दा हेर्दै सफल पनि कति ठुलो हुने भयो, अस्ति भर्खर जन्मे जस्तो लाग्थ्यो, अस्ति भर्खर मेरो भाइ जन्मेर म खुसी भएको जस्तो लाग्थ्यो, अहिले कत्रो भइसक्यो। अनि त्यसलाई हेर्दा त म त निकै बुढी भएँ कि जस्तो लाग्छ हौ मलाई। त म त्यति सानो हो होइन, अनि त्यसलाई हेर्दा त मलाई त्यस्तो लाग्छ कि बुढी भएँ कि क्या हो, निकै बुढी भएँ कि क्या हो जस्तो लाग्छ। मेरो भाइ अब जनै पूर्णिमा नि आउँदैछ, जाने पूर्णिमाको अगाडि पुरै राखिने राखिराख्ने यति धेरै छ, एउटा अनुहारबाट यति धेरै आएको क्या, मजाको रहेछ है यो। अब म अरू थोक चाहिँ किन्छु किन्दिनँ, यो अनुहार चाहिँ भाटभटेनीबाटै किन्छु। Bye bye.